यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आज हामी 12औं अध्यायमा रहेको अत्यन्तै दिव्य कथा श्रवण गर्नेछौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजना जोडिनुहोला। बिन्दु पोस्टका माध्यमबाट दैनिक हामीले एक एक अध्यायको कथा यहाँहरूलाई श्रवण गराउँदै आएका छौँ। आउनुहोस्, आज पनि हामी 12औं अध्यायमा रहेको अत्यन्तै मार्मिक भगवती स्वस्थानी जगदम्बिकाको विशेष महिमाले भरिपूर्ण भएको यो कथा श्रवण गर्नेछौँ। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो त्यो घटना पनि सुन। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात् अम्बिका देवीको स्वरूपले आफ्नो लोक मणिद्वीपमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापका कारणले गर्दा देवतालाई अनेक प्रकारका दुःख दिएर देवताहरूको स्वर्ग आफ्नो बनाई स्वर्ग पाताल सबै भोग गर्न लाग्यो। स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गए। भगवती जगदम्बिकाको भक्तिभावले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तीन लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले पुकार गर्दै भन्न लागे, हे महामाया, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस् अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुरा भएका छौँ। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाको गर्भमा बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ, हाम्रा इच्छा पुरा गरिदिई बक्सियोस्। देवताहरूको यस्तो बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमादेवीबाट आज्ञा भयो, हे देवता हो, ज्ञान बिना र भक्ति बिना तिमीहरूले सती देवी जस्तै मलाई पनि अपमान गर्नेछौ, तैपनि तिमीहरू मेरा सन्तान भएकोले म तिमीहरूको इच्छा पुरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकले भरिपूर्ण भएको 10 अध्यायले पूर्ण देवी भगवतीको गीताको उपदेश ग्रहण गरिसकेपछि भुवनेश्वरी उमादेवीले आफू हिमालयकी पुत्री हुने वरदान देवताहरूलाई दिनुभयो। त्यसपछि उमादेवी अन्तर्ध्यान हुनुभयो। उमादेवीको वचन सुनेर देवताहरू आफ्नो पूर्व कर्मको पछुतो मान्दै अब आफ्ना दुःख छिटै समाप्त हुने आशले प्रशस्त भई आफ्नो आश्रममा जाँदा भए। त्यसपछि हिमालय र मेनकालाई भगवतीको उद्देश्यले कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा बास लिन आउनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो। मेनकाको गर्भदेखि उनै भुवनेश्वरी माता पार्वतीको कन्याका रूपमा जन्म लिनुभयो। कस्ती कन्या हुनुहुन्थ्यो भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी यस्ती कन्या जन्मेको देखि हिमालय पर्वत वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, हामीले ती बालिकाको नाम पार्वती भन्ने राख्यौँ, किनभने पर्वतकी कन्या भएकोले पार्वती नै यिनको नाम जुर्यो। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्, सम्पूर्ण देवताहरूको दुःख कष्ट समाप्त गरेर सबैको रक्षक भएर रहनेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर हर्ष मान्दै राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न सुवर्ण गाई आदि दान गराएर यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँहरूदेखि पूर्ण कृतार्थ भयौँ, अब आज्ञा भए आफ्नो आश्रममा जान्छौँ। यति भन्दै सबै ऋषिगणहरू बिदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी बिदा दिए। त्यसपछि ऋषिहरू ज्योतिषीहरू सारा आफ्ना आश्रममा गए। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढ्दै ठुली हुन लाग्नुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानी छँदा खेल्दा पनि उहाँ भगवान शिवजीको पूजा गरी खेल्ने गर्नुहुन्थ्यो। सदा सर्वदा शिवजीमा नै मन लगाइरहनुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्म्य सोध्नुहुन्थ्यो, व्याख्या गर्ने गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लाग्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँको लागि योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदजीको यस्तो वचन सुनि विष्णुले भन्नुहुन्छ, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देलान् र भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भन्नुहुन्छ, हे भगवान, हजुरले यसको चिन्ता गर्नु पर्दैन, म गएर अहिले नै विवाहको कुरा मिलाउँछु। यति भनी नारद श्री विष्णुबाट बिदा भए। हिमालय पर्वत छेउ जानुभयो। नारद ऋषिलाई आएको देखेपछि हिमालयले शिष्टाचार गरी आसनमा बसाल्नुभयो। त्यसपछि हिमालयले नारदलाई सोध्न लाग्नुभयो, हे देवर्षि, आज मेरो घरमा किन आउनुभयो? केही काम थियो भने आज्ञा गर्नुहोस्। हिमालयको कुरा सुनेर नारदजीले भन्नुहुन्छ, हे गिरिराज, तिम्रो घरमा आउनु अरू केही कारण छैन। तिम्री पुत्री पार्वतीको विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारदजीको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लाग्नुभयो, हे नारदजी, तपाईँले भन्नुभएको कुरा उचित लाग्यो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिएँ, तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनु होला। यसरी नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित भएका सबै वृत्तान्त श्री विष्णुलाई सुनाउनुभयो। नारदजीले भन्न लाग्नुभयो, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नी पुत्री पार्वती हजुरलाई दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि विष्णु भगवान प्रसन्न भई भन्न लाग्नुभयो, नारद मुनि, तिमी धन्य रहेछौ। अब आफ्ना आश्रममा जाऊ, म पनि साइत जुराएर पार्वती कन्यादान लिन हिमालयको घरमा जान्छु। यति भनी विष्णुले नारदलाई बिदा दिनुभयो। नारदजी बिदा भई आफ्ना आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाउनुभयो। आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि र सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू सबैलाई विवाहको दिन जुराई निमन्त्रणा गर्न पठाउनुभयो। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो र मेनकाले पार्वतीलाई हिरा, मोती, मणिमाणिक्य, नाना रत्न अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराइराखिन। त्योदेखि जया, विजया, अजिता, अपराजिता नाम गरेकी पार्वतीका साथीहरूले भन्न लागे, हे पार्वतीसँग, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिन्छन्। के तिमीलाई थाहा छ कि छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले भन्न लाग्नुभयो, मैले बाल्यावस्थादेखि नै श्री महादेवलाई स्वामी पाउँ भनी भगवान शिवजीकै आराधना गरी बसिरहेकी छु। यदि मेरो बाबा हिमालयले मेरो कन्यादान महादेव बाहेक अरू कसैलाई गरिदिनु भयो भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भन्न लागे, हे पार्वती, त्यसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लगे तिमीलाई लुकाएर आउँछौँ, हामीसँग हिँड। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथमा घरबाट निस्किनुभयो। सखीहरूले नदीका तिरको एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाई आउनुभयो। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखिनन् र हिमालयको समीपमा गई भन्न लागे, हे पार्वत, हे राजन, पार्वती घरमा छैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोजे तर कहीँ पनि पाउन नसकी दुखी भई आश्चर्यचकित हुन लाग्नुभयो। पर्वतराजले त्यो खबर सुनेर चित्त आकुल गरी गुरु बृहस्पति छेउमा गई भन्न लाग्नुभयो, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्, विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ? यस प्रकार हिमालय पर्वतले आफैलाई खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भन्न लाग्नुभयो, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको बिन्ती गर्दा विष्णु आदि सम्पूर्ण देवताहरू दुखी भई फर्केर आफ्नो आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै कालदेखि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वती महारानी बिन्ती गर्नुहुन्छ, हे जगदीश्वर, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी हजुरको आराधना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेकी छु। मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न होई बक्सियोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई तिमीलाई मैले आफ्नै स्त्री भन्न मिल्दैन। पहिला आफ्ना माता पितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर। फेरि पार्वती बिन्ती गर्नुहुन्छ, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गरी बक्स्योस्, मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेको छु, यसमा फरक पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनेर श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो। पार्वती पनि आफ्नो घर फर्कनुभयो। हिमालय पर्वतले पार्वतीलाई आएको देखि क्रोधित हुँदै भन्न लाग्नुभयो, हे पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवताहरू कन्यादान नलिकन फर्केर गए। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्न लाग्नुभयो, हे पिता, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी उहाँकै प्रतीक्षा गरिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीको यो वचन सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लाग्नुभयो। त्यसपछि पार्वतीले कहिले भगवान विष्णु आउनुहोला र व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउला भनी नाना तीर्थ व्रत दान धर्म तप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्खचक्र गदा पद्मले गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म प्रसन्न भएँ। के वरदान माग्नुहुन्छ? अब म वरदान दिन्छु। विष्णुको आज्ञा पाएपछि पार्वतीले हात जोडी भन्न लाग्नुभयो, हे भगवान, अरू थोक वरदान म के मागौँ? श्री महादेव स्वामी पाउँ। पार्वतीले यस्तो भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म बताउँछु, एकचित्त भई सुन्नुहोस्। श्री स्वस्थानी भगवतीको व्रत गरे, त्यस व्रतको प्रभावले तपाईँले जगदीश्वर भगवान श्री महादेवलाई स्वामीका रूपमा पाउनुहुनेछ। यति विष्णुको आज्ञा सुनेपछि पार्वतीले फेरि बिन्ती गर्नुहुन्छ, हे जगदीश्वर, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ, त्यस्तो सारा विधि आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, श्री स्वस्थानीको व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्दछ। त्यो पनि कसरी भने हात गोडाका नङ काटी पवित्र भई एक भक्ति रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 नकाटिएका अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुटका सुपारी, 108 सबै जात जातका फलफुल, 108 जनै इत्यादि तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाको जलले स्नान गर्नुपर्छ। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनुपर्छ। षोडशोपचारले पूजा गर्नुपर्छ अनि जप गर्नुपर्छ। हे पार्वती, यस तरिकाले श्री स्वस्थानी भगवतीको व्रत गर्नु। श्री स्वस्थानी भगवती भनेकी कस्ती हुनुहुन्छ भने अष्टोषु च दलेष्वैव मातृकाष्ठास्थितास्तथा खड्गं त्रिशूलं चौरं ध्वंस अर्धे च परमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णावद्विकासावां स्वस्थानीं जगदीश्वरीं। अष्टदलं पद्ममा अष्टमातृकाहरू बसेका खड्ग र त्रिशूल वर नीलोत्पल हातमा लिएकी चार हात तीन आँखा भएकी नाना अलङ्कार लगाएकी पीतवर्णं सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी ती भगवतीलाई ध्यान गरे हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो त्यही कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु र 100 रोटिया फलहार गर्नु। रात्रिमा जागराम भई उनै जगदीश्वरी भगवतीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्थानी भगवतीको प्रसाद लिने बेलामा श्री महादेव तपाईँका समीपमा आइपुग्नुहुनेछ। तपाईँको भक्तिदेखि म सन्तुष्ट भएँ। श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णुले वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द मानी विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि विष्णुको रणमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश, त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठमा जानुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां विष्णुं द्वारा श्री स्वस्थानी व्रत विधिवर्णनं नाम। हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। यहाँहरू सबैको जय होस्। सबैलाई स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा सदा सर्वदा वर्षा भइरहोस्। हामीले दैनिक रूपमा हजुरहरूलाई एक एक अध्याय बिन्दु पोस्टका माध्यमबाट स्वस्थानीको विशेष कथा श्रवण गराउँदै आइरहेका छौँ र भोलि पुनः नयाँ अध्याय लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। यहाँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला, धेरै बीच पुर्याउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबैलाई सेयर गर्नुहोला र हामीलाई माया गर्दै हुनुहुन्छ र सधैँ हरेक दिन हजुरहरूले हेर्नुहोला भन्दै भोलि पुनः नयाँ अध्यायको कथा लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। जय होस्, जय स्वस्थानी आमा।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।